नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। 10 वर्षपछि नेकपा एमाले र नेपाली कङ्ग्रेस सँगै मिलेर सरकार गठन गर्ने सहकार्यको सहमति गरेका छन्। दुई ठुला दलहरू लामो समयपछि यो समीकरण परिवर्तन भइरहने नेपाली राजनीतिमा लामो समयपछि दुईटा ठुला दल, संसदका ठुला दलहरू एकै ठाउँमा आइपुगेका छन्। खास यो परिस्थिति बन्नुका कारणहरू के हुन् र यसले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्छ? खास गरी दोस्रो संविधान सभाको निर्वाचनपछि संविधान लेखनका समयमा सँगसँगै उभिएका दलहरू संविधान संशोधन गर्नुपर्छ भन्ने बेला समेत सँगसँगै छन्। यसले कस्तो प्रभाव पार्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद। जय नेपाल।
यो संसदका ठुला दल काङ्ग्रेस र एमाले लगभग 10 वर्षपछि सत्ता साझेदारी गर्ने गरी एक ठाउँमा उभिनुपर्ने उभिएका छन् भनौँ न। यो चाहिँ बाध्यात्मक परिस्थिति अथवा चाहिँ समयको माग के हो?
अब बाध्यात्मक परिस्थिति पनि कसरी भन्ने, समयको माग थियो भने त पहिलेदेखि नै होइन, मैले त यो निर्वाचनको लगतैदेखि नै, निर्वाचनको नतिजा आउन साथै मैले त्यही हप्तामा हाम्रो राजनीतिक स्थिरता भइसकेको छैन, संसदीय पद्धति सामान्य गतिबाट हिँडेको छैन, चुनौती धेरै छन्, संविधान कार्यान्वयनका चुनौती पनि बर्गेल्ती छन्। त्यसैले प्रतिस्पर्धा त राजनीतिक स्टेबिलिटी भइसकेपछि गर्ने हो। यी सबै कुराहरू राजनीतिक उपलब्धिहरूलाई संस्थागत नगरुन्जेलसम्म एमाले र काङ्ग्रेस मिल्नुपर्छ। प्रतिस्पर्धा चुनावमा गर्ने, सरकार गठन गर्ने बेलामा यी दुई दल मिलेर 5 वर्षसम्म स्थिर सरकार देश र जनताको हितमा अडेर कुनै किसिमको कन्सपिरेसी नराखिकन, पूर्वाग्रह नराखिकन, षड्यन्त्र पनि नगरिकन दुईटा दल मिलेर देश सञ्चालन गरे भने यो माओवादी जस्तो घातक शक्ति पनि किनारामा लाग्छ। अन्य छड्के किनारामा भर्खर उम्रिएका विभिन्न नामका दलहरूले पनि च्याखे थाप्ने अवस्था रहँदैन। तर यो विगत दुई दल च्याखेको राजनीतिमै बित्यो र अहिले पनि अब साँच्चीकै देशभक्तिको राजनीति, संविधानप्रति चिन्ता, राष्ट्रप्रति चिन्ता भएर गदगद हुँदै यो गठबन्धन बनेको हो भन्ने कुरामा त्यो निर्णय कहीँ कतै हो ओभरनाइट होइन। यो काङ्ग्रेस सरकारबाट बाहिरिएपछि यो बनेको नयाँ गठबन्धन नेकपा एमाले र माओवादीको यो गठबन्धन लगभग 3 महिना अगाडि बन्नेदेखि नै काङ्ग्रेसभित्र र फेरि एमालेभित्रको एउटा
त्यही त यो
शक्ति चाहिँ निरन्तर रूपमा लागिरहेको थियो।
त्यही त 10 वर्ष अगाडि पनि यो संविधान सभाको निर्वाचनपछि दुई दलहरू एक ठाउँमा आउँदा माओवादी केन्द्रकै कारण एक ठाउँमा आएका थिए 11।
त्यसको परिणाम यो
अहिले पनि त्यस्तै हो भनेको चाहिँ
होइन, अहिले पनि माओवादी केन्द्रले अब पालै पालोसँग होइन, संसदको 275 सिटमा जम्मा 32 सिट छ, पालै पालोसँग कहिले काङ्ग्रेसलाई नारेर जोत्ने, कहिले एमालेलाई नारेर जोत्ने र ऊ मानौँ कि बहुमतको सरकारको जस्तो गरी एक्लै हिँड्ने अनि गठबन्धनका दलहरूको बिचमा पनि विश्वासको वातावरण पनि नबनाउने, त्यो कारणले पनि प्रचण्डका कारणले पटक पटक यो गठबन्धन बनेका गठबन्धनहरू भत्किएका छन् होइन। अहिले पनि एमालेको लिडरसिप लामो समयदेखि नै नेकपा एमालेका अध्यक्षको अभिव्यक्ति, चाहे त्यो बजेटका विषयलाई लिएर हुन्, चाहे अन्य मुद्दाहरूमा उहाँको चाहिँ नि कडा विमति आइरहेको थियो। त्यो स्थितिमा यो परिवर्तन अहिले भयो है।
भनेको माओवादी केन्द्रले चाहिँ नि बारम्बार दुईटा दलहरूलाई दिइरहेको धोकाको परिणाम चाहिँ दुई दलहरू एक ठाउँमा आउने अवस्था चाहिँ ल्याइदियो भन्ने हुन्छ।
अब एक ठाउँमा अवस्थामा त आयो, तर एक ठाउँमा अवस्था आउन अब त्यसले नतिजा देश र जनताले चाहिँ पाउने त के, फेरि हामी सत्ता छिना झम्टीमै लागिरहने भयौँ भने देश र जनताका मुद्दाहरूमा ध्यान नदिए
तपाईँहरू त अलि अलि बढी उत्साही हुनुहुन्छ होला नि, पहिलेदेखि नै यो नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्छ भन्ने तर्क गर्दै हुनुहुन्थ्यो।
होइन। त्यो दृष्टिकोणले मैले भने मिल्नुपर्छ, मिले त्यो राम्रो हो। त्यो ज्यादै उत्साहित र खुसी हुनुपर्ने मैले भनिरहेको कुरो मिल्यो भनेर अब यिनीहरूले दिने भोलि डेलिभरीको आधारमा हाम्रो खुसीको मात्रा कति रहने भन्ने कुरो हुन्छ। अब सरकार हुन त अब दुईटा दलहरूको बिचमा सहमति भएर अब राष्ट्रिय सहमतिको सरकार बनाउने भनिएको छ। अहिलेसम्म राष्ट्रिय अब सहमतिको सरकार बन्नको लागि त एउटा त राष्ट्रिय सहमतिको सरकारको औचित्य के भने त्यो पनि पुष्टि हुनु पर्यो। संविधानमा राष्ट्रिय सहमतिको सरकार भनेर भनिया पनि छ, व्यवस्था पनि छैन।
अलिकति त्यो विषयमा कुरा गरौँ होला। जस्तो
अब बहुमत र अल्पमत संविधानका विभिन्न धाराहरू आकर्षित हुने हुन् होइन। अब अहिले चाहिँ नि सरकार बन्यो भने त संविधानको धारा 102 अनुसार नै बन्ने हो।
त्यही त, तपाईँहरू यो दुईटा दल मिलेर राजनीतिक स्थायित्व हुनुपर्छ भनेर अलि पहिलेदेखि भन्दै हुनुहुन्थ्यो। अहिले तपाईँहरूको नेतृत्व पनि त्यतैतिर गए जस्तो छ, तपाईँहरू अलिक उत्साहित पनि हुनुहुन्छ होला। कतिपयले के भन्छन् भने यो संसदका सबभन्दा ठुला दल मिलेर चाहिँ नि यो सत्ता चलाउनु भने चाहिँ लोकतन्त्रमा अलि अशोभनीय हो भन्छन् क्या, त्यसो हो? अहिलेको अवस्थाले त्यसो देखाउँछ?
सामान्यतः अब ठुलो लार्जेस्ट दुईवटा पार्टीहरू मिलेर सरकार चलाउने भनेको चाहिँ नि सामान्यतया संसदीय पद्धतिमा ठुलो दलले शासन गर्ने हो, बहुमतले शासन गर्ने हो, ठुलो दलले गर्ने हो। अब दलहरूको बिचमा बहुमत नआइसकेको अवस्था त जसले बहुमत सिद्ध गर्न सक्छ, साना ठुलाको कुरो भएन, जुन दल पनि मिलेर सरकार बनाउन सक्ने भयो।
त्यसरी आउन त सक्ने भयो। मैले त्यसो किन भने काङ्ग्रेस एमाले मिल्दा त्यो दुई दलीय निरङ्कुशता बढ्छ कि भन्ने आशंका पनि गर्छन् क्या अहिले यो सहमति हुँदै गर्दा।
अनि अब एउटा संसदको टेन इयर पिरियड 2 वर्ष सिद्धियो, 3 वर्ष अब अवधि बाँकी छ। 3 वर्षमा निश्चय हुन त अब राजनीति संस्कार, राजनीति अब कार्यशैली त हेरेर भोलि टिप्पणी गर्ने हो। सिद्धान्तको दृष्टिकोणले संसदीय पद्धतिमा ठुला दलहरू मिल्ने भन्दा पनि साना दलहरूसँग मिलेर सरकार ठुलो दलले बनाउँछ होइन।
त्यही त, ठुलो एउटा कुनै दलले चाहिँ सरकार बनाउँछ, अर्को चाहिँ प्रतिपक्षमा बस्नुपर्ने।
तर दुइटै दल ठुला शक्तिशाली दलहरू चाहिँ नि सरकारमा जाँदा त्यहाँ चाहिँ नि त्यो सन्देह अलिकति चाहिँ तपाईँको चाहिँ तानाशाही प्रवृत्ति जन्मिने, यो संसदीय पद्धतिको भावनालाई चाहिँ भोइलेट हुने हो कि भन्ने सन्देह त रहन्छ। यो दृष्टिकोणबाट पनि यसलाई टिप्पणी अहिले यो घटना, यो राजनीतिक डेभलपमेन्ट पछि होइन, नेपाली काङ्ग्रेस र एमालेको बिचको नयाँ गठबन्धन निर्माणपछि यो दृष्टिकोणले, सन्देहको दृष्टिकोणले पनि हेरिएको छ। तर अहिले हामी एकदम ट्रान्जिसनल पिरियडमा छौँ। ट्रान्जिसनल पिरियडमा यो दुईटा दलहरूले मिले इमान्दारिता देखाए। यी दुईटै दलहरू लामो दल समय नेकपा एमाले पनि कम्युनिस्ट पार्टी भए तापनि त्यो पार्टीभित्र अब कम्युनिस्ट पार्टीको विचार छोड्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम परिवर्तन गर्नुपर्छ, एउटा सोसल डेमोक्रेटिक पार्टी रूपमा यो पार्टीलाई उभ्याउनुपर्छ, नेपाली काङ्ग्रेसको विकल्पको रूपमा आउनुपर्छ भनेर पार्टीको 7औं महाधिवेशनदेखि नै यो विचार अगाडि आएको अवस्थामा एमाले अब पनि विगतको यो अब चाहिँ 48 सालको एमाले होइन, हालाकि बुद्धि नपुर्याएर अब सत्ताको लोभमा ओलीजीले प्रचण्डसँग गएर फेरि एकता पनि गर्नु, विलय पनि गर्नु, नेकपा भन्ने पार्टी गठन गर्नुभयो, फेरि त्यहाँबाट पनि सर्वोच्च अदालतको फैसलापछि फेरि पार्टी आफ्नो पोजिसनमा, पूर्ववत पोजिसनमै पुगे। समस्या त जिउका त्यौँ छन् र हामी कहाँ समस्या त संविधान विधि पद्धति भन्दा पनि नेताले खेल्ने भूमिका हो। नेताहरूले कस्तो भूमिका खेल्छन्? अब नेपाली काङ्ग्रेस र नेकपा एमाले, शेरबहादुर देउवा र ओलीको अब हुने भूमिकामाथि यी सबै कुराहरू डिपेन्ड हुन्छ।
त्यही त अहिले यो यही भूमिकाको, त्यही त अहिले के भन्नु, कतिपय चाहिँ त्यो दुईटा ठुला दलहरू मिल्दा जुन समय समयमा समीकरणहरू परिवर्तन भइरहेको समयमा चाहिँ आशावादी पनि देखिन्छन्, कतिले चाहिँ करतुत ढाकछोप गर्न अनि आफ्नालाई जोगाउन चाहिँ यो समीकरण मिनी बनेको पनि भन्छन्। खास कुरो चाहिँ के हो?
खास कुरो त भोलि खुल्दै जाला। अहिले भन्ने हो भने त्यो शङ्का गर्ने ठाउँहरू त छ नि होइन। सरकारले अब फाइल खोल्छु भनिरहेको पनि अवस्था। 46 सालको राजनीति परिवर्तनपछि कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी र सुशील कोइराला बाहेक कुनै पनि प्रधानमन्त्री भ्रष्टाचारको केसमा आरोपमा चर्चामा नआएका कोही पनि छैन, कोही मुक्त छैनन्। अब राजनीतिक शक्ति र शासनको आडमा भ्रष्टाचारबाट उन्मुक्ति हुने आफ्नो ठाउँ छ। भ्रष्टाचारका लागि काम गर्ने स्वतन्त्र न्यायिक निकायहरू पनि दलको छायामा छन्। दलले छानेर त्यहाँ आयुक्त र प्रमुख आयुक्त नियुक्ति गरेको हुन्छ। सबै कुराहरू सेटिङमा छ। न्यायालयमाथि भरोसा छैन। न्यायाधीश कसको बेन्चमा मुद्दा पर्यो भनेपछि आम तपाईँहरू जस्तो मिडियाका मान्छे र हामी जस्ता राजनीतिक कर्मीले यो पक्षले मुद्दा जित्छ भनेर पहिले अनुमान गर्न सक्ने पोजिसनमा त्योभन्दा दुःखदायी के हुन्छ भनेपछि सबै कुरा सेटिङमा भएको अवस्थामा आफू भ्रष्टाचारबाट बच्नका लागि हिजो पनि सत्तामा बस्नेहरूले हर मधुर प्रयास गरेका छन् र अहिले जुन किसिमको आशंका व्यक्त गरियो र ओभरनाइट सत्ता परिवर्तन हुनुको, गठबन्धन चेन्ज हुनुको कारण पनि त्यो हो भनेर जो सन्देह गरिएको छ, त्यो सन्देह गरेको कुरालाई खारेज गर्न सक्ने आधार मसँग छैन।
भनेको केही शङ्का चाहिँ गर्न सकियो, तर अहिले चाहिँ काङ्ग्रेस र एमाले बीच जे जे त्यो सहमतिहरू बाहिर आएका छन् नि, खास गरी संविधान संशोधन, राजनीतिक स्थायित्व,
अहिले ठोकेर भन्न सकिएन। विशेष गरेर संविधान संशोधन त्यसमा पनि होइन, त्यो पनि अब केशवजी मलाई बताइदिनुहोस् न, संविधान संशोधन भन्ने नेपाली कङ्ग्रेस जस्तो पार्टीले केन्द्रीय समितिले निर्णय गरेकोमा पनि संविधान संशोधन भन्ने अनि त्यहाँ सर्त राखेर संविधान संशोधन पिपुलमा जाने भनेपछि त पिपुललाई छोडिदिने हो नि। तपाईँले हाम्रा एकदम संहिता, गणतन्त्र, धर्मनिरपेक्ष यी लगायतका मुद्दामा एकदम प्रतिबद्धता जनाउँदै संविधानको अनि निर्वाचन प्रणाली मात्रैको समस्या हो, निर्वाचन प्रणाली मात्रै समस्या होइन। यो संविधानलाई आम नेपाली जनताले स्वामित्व गरेकै छैनन्। नेपाली जनताको भावनाको प्रतिबिम्ब यो संविधानले गरेको छैन। यो संविधान नै बनेको जुन आधार छ यो आधार नै असंवैधानिक छ। त्यस कारणले मैले बरोबर यो संविधानलाई अनकन्स्टिट्युसनल कन्स्टिट्युसन अर्थात् असंवैधानिक संविधान भन्ने गरेको छु। तपाईँ 47 सालको संविधानलाई कुन वैधानिक आधारमा तपाईँले च्यात्नुभयो?
त्यही त तपाईँले भने जस्तो अब संविधान संशोधनका लागि सबै विषय खुला गर्नुपर्छ भन्यो भने फेरि त्यसमा त सबै पक्षको चासो रहला।
हामी हिन्दू राज्यको मुद्दा बोकेर हिँडेका छौँ। काङ्ग्रेसको महासमितिको बैठकमा हिजो मात्रै पनि हिन्दू राष्ट्र अभियानको बैठक बसेर यो परिवर्तनको सन्दर्भमा अब यो मुद्दालाई अझ जोडका साथ उठाउनु पर्यो, गाउँ तहसम्मबाट यसलाई प्रेसर बिल्डअप गर्नुपर्छ भनेर हामी चाहिँ नि अब वर्कआउटमा लागिराखेका छौँ।
त्यही
अब अस्ति न्याय एउटा सर्वोच्च अदालतको बारले पनि 8 बुँदे पहिल्यै संविधान संशोधनका उसका आफ्ना कन्सर्न पेस गर्यो। अब हरेक राजनीतिक दलले आफ्ना कन्सर्न पेस गर्छन्, त्यसको प्रोसेस होला, आयोग गठन होला, बन्ला। तर त्यति गरिरहँदाखेरि नेपाली कङ्ग्रेस जस्तो खुल्ला प्रजातान्त्रिक उदारवादी दलले सर्त राखेर संविधान संशोधनको कुरा गर्नु भनेको चाहिँ त्योभन्दा दुर्भाग्यको विषय हुन सक्दैन। काङ्ग्रेसले डेमोक्रेट हौँ, हामी आम नेपाली जनताको भावनाअनुसार निर्णय गर्नेछौँ, हामी सबै मुद्दामा खुल्ला हुन्छौँ भनेर भन्ने हिम्मत गर्नुपर्छ। अनि काङ्ग्रेसले जनताको त्यो हिजो गुमेको पोजिसन बल्ल मात्रै पाउँछ।
तर तर त्यति भन्दा त त्यसरी खुल्ला राख्नुपर्छ भन्यो भने त्यसमा जति पक्षको, जस्तो संविधान निर्माणका क्रममा पनि थुप्रै पक्षहरूको असन्तुष्टि थियो, त्यो ढोका खोलेर सबैलाई चाहिँ नि खुलै राख्नुपर्छ भन्यो भने त्यो द्वन्द्व बढ्ने चुनौती त फेरि बाँकी नै रहने।
होइन, अब संविधान त अब परिवर्तनशील दस्तावेज हो होइन, तर यो संविधान त हामीले जुन अब यो संविधान बनाउनेहरूले पनि हिजो दुनियाँकै उत्कृष्ट संविधान भन्थे, अहिले त्यो भन्न छोडेका छन्। सबैले यो संविधानको कमजोरी उल्लेख गर्न थालिसके। काङ्ग्रेसभित्र आइ नै सकेको छ, नेकपा एमाले र माओवादीभित्र पनि ती आवाज उठेकै छन्, नेकपा एमालेभित्र पनि छ, सबै दलहरूभित्र आफ्नो संविधानप्रतिको दृष्टिकोण छँदैछ। तर तपाईँले भनेको आशंका गरेको जस्तो खोलिसकेपछि त सबै त्यो तपाईँले चाहिँ त्यसमा ब्यारिकेड राख्न त सक्नुहुन्न, त्यो त त्यो प्यान्डोराको बक्स खोले जस्तो सबै कुराहरू त उठ्छन्। तर त्यसलाई चाहिँ म्यानेज गरेर पिसफुल्ली सेटलमेन्ट दिने भनेको राजनीतिक दलहरूको सुझबुझतामा 47 सालको संविधान कृष्णप्रसाद भट्टराईको लिडरसिपमा कसरी बन्यो, त्यो संविधानलाई न हामीले 12 वर्षसम्म परिवर्तन गर्ने आशा दियौँ।
मैले अघि सुरुमै तपाईँहरूमा अलिक बढी उत्साह जाग्यो होला भनेर किन भने त्यही त तपाईँहरूलाई त्यो हिन्दू राष्ट्र स्थापनाको अभियानमा पनि तपाईँहरू जुट्नु भएको थियो कारण अहिले चाहिँ दुईटा दलहरू चाहिँ संविधान संशोधन सहित सहमति गरेर चाहिँ नि सहकार्य गर्ने भएपछि अलिक उत्साह जगा छ भनेर सोध्न खोजेको थिएँ।
है, अलिकति चाहिँ कमसेकम संविधानको संशोधन नभइकन हिन्दू राष्ट्र हुन सक्दैन। संविधानको मुद्दा अब राजनीतिक मुद्दा बन्यो, त्यो संविधान संशोधनको मुद्दा चाहिँ नि सबै दलहरूबिच राजनीतिक मुद्दा बनिसकेको अवस्थामा एक स्टेप त एउटा प्रगति हो नि। त्यो दृष्टिकोण हाम्रो मुद्दालाई अब संविधान संशोधन गर्दा हिजो त संविधान संशोधन कुरा गर्नु नै कसरी संविधान संशोधन कुनै पार्टीबाट काहीँ कोणबाट पनि उठेको थिएन भने अब संविधान संशोधनको मुद्दा आम सहमतिको विषय लगभग बन्दैछ होइन। ठुला दुई दल संविधानको संशोधन मुद्दामा सहमत भइसकेका छन्। काङ्ग्रेस पार्टीभित्र मात्र होइन, एमालेभित्र पनि संविधान संशोधन मात्रै होइन कि यो चाहिँ आम मुलुकका यो हिन्दू राज्य त्यसबेला कहाँबाट कसरी उठ्यो हामीलाई पनि थाहा थिएन भन्ने एमालेभित्र पनि छन्। हामीले त्यसमा संविधान जारी हुनेभन्दा अगाडि नै खुमबहादुरजीको लिडरसिपमा वर्तमान एमालेका अध्यक्ष होइन त्यसबेला उहाँलाई हामीले भेट्न गएका थियौँ र उहाँ म त हिन्दू राष्ट्रको पक्षधर हो, तर म हिन्दू राष्ट्र कायम गर्न सक्दिनँ, म जुन दलमा छु त्यो मुद्दा बोकेर हिँड्न पनि सक्दिनँ, तर तपाईँ यति कुरो चाहिँ ढुक्क हुनुहोस्, हामी धर्मनिरपेक्ष राष्ट्र हुन चाहिँ दिँदैनौँ। ढुक्क चाहिँ भन्नुभयो।
तर अब अहिले के भन्छन् भने यो धर्म वा त्यो ऊ भने चाहिँ आफ्नो आस्थाको कुरा होला, यसलाई चाहिँ राजनीतिसँग मुछ्नु हुँदैन, धर्मलाई राजनीतिसँग जोड्दा चाहिँ द्वन्द्वको सिर्जना हुन सक्छ, त्यसकारण यसो गरिनु हुँदैन भनेर नेपाली कङ्ग्रेसभित्रै तपाईँका कतिपय साथीहरूले चाहिँ त्यो मत राख्नुहुन्छ।
त्यो मत त हामी पनि राख्छौँ, हामीले पनि भनिरहेको छौँ। राजनीतिले तपाईँको चाहिँ नि उसमा चर्चहरूबाट सत्ता गाइडेड हुने होइन, अब चाहिँ मुस्लिम तपाईँको चाहिँ नि उसमा पनि तपाईँ त्यही फरमान देखिन्छ। हामी त्यसरी राजनीतिले लाई धर्मले गाइड गर्ने होइन, धार्मिक स्वतन्त्रता नै हो, त्यसमा कुनै शङ्कै छैन। हामीले माग गरेको पनि त्यही नै हो, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र। हिन्दू राष्ट्र हुँदैमा तपाईँको धार्मिक संस्थाहरूले, तपाईँको चाहिँ पण्डितहरूले तपाईँको राजनीतिलाई गाइड गर्ने, त्यहाँ हस्तक्षेप गर्ने भनेको त हामीले कहीँ भनेकै छैन। हिन्दू राष्ट्र अभियानको हामीले कन्सेप्ट जारी गर्दाखेरि पनि हाम्रो त एउटै ध्येय हो, यो नेपाल परम्परागत रूपमादेखि नै वैदिक सनातन धर्मको एउटा भूमि हो, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो। हिजो 47 सालको संविधान अगाडि, पञ्चायतको संविधान बन्नुभन्दा अगाडिदेखि पनि जुन बेला संविधानको व्यवस्थै थिएन त्यस बेलादेखि नै नेपाल यसै पनि घोषित अघोषित रूपमा हिन्दू राष्ट्र नै थियो। संसारका ठुला ठुला विकसित राष्ट्रहरू अहिले पनि अमेरिका हेर्नुहोस्, तपाईँको चाहिँ युरोपका राष्ट्रहरू हेर्नुहोस्, बाइबल समातेर त्यहाँ शपथ खाएको देख्नु भएकै छ। तपाईँ संविधान मात्रै संविधान समातेर त त्यहाँ शपथ खाँदैन राष्ट्रपतिले, बाइबलै समातेर खाएको देखिन्छ। संसारमा प्रत्यक्ष विकसित देशहरू नै, संसारका सबभन्दा धनी राष्ट्रहरू नै ऊ के अरे तपाईँको चाहिँ धर्मको आधारमा चाहिँ चलेका छन्। संसारमा लगभग 70 भन्दा बढी देश इस्लामिक स्टेट छन्, मुस्लिम स्टेट छन् तपाईँको चाहिँ नि 50 भन्दा बढी। एउटा भएको हिन्दू राष्ट्र थियो, नेपालको पहिचान थियो, नेपालको संस्कृति, हाम्रा यो सम्पूर्ण धर्म संस्कृति जम्मै जोडिएर बनेको साझा पहिचान थियो, हाम्रो साझा त्यो विश्वव्यापी, त्यसलाई पनि भत्काएर पश्चिमाहरूको मिसनरीहरूको पैसा खाएर के के भयो के के भयो त्यस बेलामा। न 46 सालको जनआन्दोलनमा उठेको थियो, न 47 साल जनआन्दोलनमा यो मुद्दा उठेको थियो, कहीँबाट यो कुनै काहीँ कर्णबाट उठेको थिएन, कुनै दलको राजनीतिक मुद्दा पनि थिएन।
त्यही त
अलिअलि बरु गणतन्त्र मुद्दा थियो होला, धर्मनिरपेक्षता त काहीँ मुद्दै थिएन। हामी आफै पनि त्यो आन्दोलनमा अग्रमोर्चामा थियौँ भने ओभरनाइट त्यो पुनर्स्थापित संसदको जेठ 4 गते घोषणाले जुन षड्यन्त्रको तहमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो त्यो गलत थियो। र हामी चाहिँ नि धार्मिक स्वतन्त्रता सहितको सबै अल्पसङ्ख्यक धर्महरूको पनि संरक्षण हुने गरी उनीहरूको स्वतन्त्रता, धार्मिक स्वतन्त्रतालाई पनि सम्मान गर्दै त्यसको संरक्षण गर्दै नेपाल 94% भन्दा बढी ओमकार परिवार रहने वैदिक सनातनीहरूको भूमि हो। बहुमत आम नेपाली जनताको भावनाको प्रतिबिम्ब अनुसार यो देश चाहिँ नि वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँहरू त्यसो भन्नुहुन्छ। तपाईँहरू त्यसो भन्दै गर्दा यो सहमति बनिसकेपछि मुलुकलाई चाहिँ पश्चगमनतर्फ लैजान चाहिँ यो काङ्ग्रेस र एमाले मिलेको भनेर माओवादीले टिप्पणी गरिरहेछ।
होइन, पश्चगमन तपाईँलाई अब तपाईँ चाहिँ नि
जस्तो उनीहरूले चाहिँ नि यो सहमतिपछि यो पश्चगमनतिर जाने खतरा छ, खास 47को संविधान बिउतिने खतरा आदि इत्यादि भनेर टिप्पणीहरू आइरहेछ।
होइन, पश्चगमन तपाईँको लागि एउटा पश्चगमन भएको त्यो मेरो लागि अग्रगमन हुनसक्छ। राजनीतिक विचार आफआफ्नो दृष्टिकोण हुन्छ होइन। तपाईँलाई अब सोमबार पशुपति जानु छ, त्यहाँ भोलेनाथको बाबालाई दर्शन गर्न मन छ, तपाईँ त्यो तपाईँलाई पशुपतिनाथ जानु तपाईँको अग्रगमन हो होइन। जसले पशुपतिनाथमा विश्वास गर्दैन उसका लागि चाहिँ त्यो चाहिँ प्रतिगमन भयो होइन, ऊ पशुपतिनाथ जाँदैन।
भनेको के 47को संविधान अहिलेको भन्दा उत्कृष्ट थियो भन्ने हो?
47 सालको त संविधान योभन्दा त धेरै त्यो संविधानबाट गाइडेड त्यो नेपालको भूत राजनीति धरातल, यहाँका पुराना शक्ति र नयाँ शक्ति, नेपाल राष्ट्र निर्माण गर्ने परम्परागत शक्ति र आधुनिक शक्तिमा काङ्ग्रेस र कम्युनिस्ट समेत यी सबैको साझा सहमतिमा बनेको त्यो दस्तावेज थियो भनेको। त्यस बेलाको नेकपा माले भनेको अहिलेको माओवादीभन्दा चर्का क्रान्तिकारी थिए। ती मालेदेखि लिएर मार्क्सवादीदेखि लिएर तपाईँको चाहिँ साम्यवादीदेखि लिएर होइन राजावादीका मान्छे, राजावादीका समेत राजा समेत प्रतिनिधि, काङ्ग्रेसको प्रतिनिधि सबै मिलेर एउटा सहमतिमा बनेको त्यो दस्तावेज थियो। त्यो संविधान नै नेपालको लागि अहिलेसम्म बनेको सबभन्दा उत्कृष्ट संविधान हो र त्यो संविधानले नेपाल राष्ट्रलाई केन्द्रबिन्दुमा राखेको थियो। अहिलेको त संविधानको प्रस्तावना, संविधान आफैमा भद्दा, संविधानको प्रस्तावनामा नेपाल राष्ट्र निर्माण गर्ने शक्तिहरूलाई सरापेर होइन, जसले विगतमा नेपाल निर्माण गर्यो त्यो शक्तिलाई अस्वीकार गर्दै बनेको संविधान भनेपछि अनि कसरी नेपाललाई जोड्दछ
त्यही त तपाईँले अघि त्यो दुई दलको सहमतिमा चाहिँ निर्वाचन प्रणाली चाहिँ परिवर्तन गर्ने भन्ने मात्रै विषय चाहिँ समेट्नुभन्दा पनि खुल्ला गरिनुपर्छ भन्नुभयो। यही बुझेर त्यो खुल्ला गर्न चाहिँ दुई दल सहमत नभए होलान् कि खास शीर्ष नेतृत्वहरू चाहिँ। अहिले सरसर्ती हेऱ्यो भने सबै खालको इन्ट्रेस्ट देखियो। तपाईँले भने र माओवादी केन्द्रले जसरी आरोप लगाइरहेछ ती दुई धार जस्तो देखिन्छन्। संसदमै पुगेका केही दलहरू हेऱ्यो भने पनि केही मुद्दाहरूमा यस्तो अन्तर्विरोध देखिन्छ कि एउटाको कुरालाई स्वीकार गर्दा चाहिँ अर्को बाहिरिने अवस्था छ। त्यसो हुँदा संविधान संशोधन त जटिल त जटिलै छ नि, होइन?
है? संविधान संशोधन, संविधान निर्माण आफैमा जटिल। नेपाल त धन्न धन्न दुईटा संविधान सभाको निर्वाचनबाट संविधान बन्यो, संसारको सबभन्दा महँगो संविधान, भद्दा संविधान होइन, नेपाली जनताको ट्याक्स, बाहिरबाट आएको अनुदान, सबैका दृष्टिकोण हेऱ्यो भने त्यति महँगो संविधान, तर यति निकम्मा संविधान हामीले बनायौँ। अब त त्यो निर्माण गर्ने त्यो संविधान सभामा बसेकाहरूले जसले त्यसमा हस्ताक्षर गरे तिनले नै भन्न सकिसके। हालाकि मलाई अलिकति केशवजी, हामी अलिकति यो विषयमा अलिकति अर्ली पनि डिबेट गर्न थाल्यौँ कि हालाकि नेपाली कङ्ग्रेस पार्टी र एमालेको बिचमा एउटा अन्डरस्ट्यान्डिङ मात्रै बनेको छ, अरू अरू सरकार गठन गर्ने कुरा हो कहाँ हो कहाँ छ।
यो कति त्यही त यो हुँदा कति सम्भव होला?
अब प्रचण्डले कहिले सत्ता छोड्छन् त्यो कुरो क्लियर छैन। 28 गतेका लागि उनले अब जनतामा विश्वासको मत माग्नका लागि विश्वासको मत माग्ने भनिया छ, अविश्वासको मत माग्ने जस्तो छ परिस्थिति हेर्दा। उनलाई सरकारमा साथ दिएका दलहरूले पनि बिस्तारै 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 छोड्दैछन्, एमाले मात्रै हो भने। अब उनी नितान्त अल्पमतमा परिसकेका छन्। अब त समाजवादी दल र अनिखेर चाहिँ यो स्वतन्त्र पार्टीको मात्रै समर्थन उहाँलाई भएको देखिन्छ। यो स्थितिमा प्रचण्डले राजीनामा दिइसकेर त्यसो ओली प्रधानमन्त्री बनिसकेपछि र यो दुईटा दलमा उहाँले अरू कुन कुन दललाई, नेपाली कङ्ग्रेस र एमाले मिल्दा एब्सोल्युट मेजोरिटी हुन्छ, कम्फर्टेबल सरकार बन्छ, स्थिर सरकार बन्छ। कसैले एउटा सिटीलाई पनि डिपिएम बनाउनु पर्ने, दुई सिटीलाई डिपिएम बनाउनु पर्ने, 10 सिटीले पनि प्रधानमन्त्री पाउँछ भने आश गरेर बसिरहेको थियो नि माधव नेपाल। सहमति त हिजोको दिनमा यो अघिल्लो गठबन्धन तोड्नुभन्दा अगाडि काङ्ग्रेस
त्यसो त अहिले पनि राष्ट्रिय सहमति भनिएको छ क्या र अरू अरू दलहरूलाई
राष्ट्रिय सहमति त गर्ने भनिया नै हो, त्यो एमाले र काङ्ग्रेसको दस्तावेज हो। राष्ट्रिय सहमति भएको आफैमा त्यो राष्ट्रिय सहमति भन्ने अमूर्त कुरा हो। संविधानमा राष्ट्रिय सहमतिको सरकारको काहीँ कुनै धारामा व्यवस्थै छैन।
त्यही त सबैलाई त्यो समेटेर सरकारमा सामेल गर्दै गर्दा त उनीहरूले पनि स्थान खोज्लान्
को कति होइन, अधिकतम दलहरूलाई समेटेर सरकार बनाउन सकियो। अब संविधान संशोधनको मुद्दामा जाने संविधान संशोधन एउटा प्रमुख एजेन्डा भइसकेपछि त 2/3 मेजोरिटी चाहियो। काङ्ग्रेस र कम्युनिस्ट एमाले मिलेर 2/3 मेजोरिटी बन्दैन, अन्य दलहरूको पनि साथ त चाहिन्छ।
भन्दैन।
त्यस कारणले अन्य सहमतिको सरकार भए एउटा त आफूले गरेको राजनीतिक निर्णयलाई, काङ्ग्रेस र एमाले मध्यरातमा राजनीति गरेको निर्णयलाई एउटा राजनीतिक त्यसलाई चाहिँ कलर दिनको लागि, त्यसलाई ग्याल्भनाइज गर्नको लागि, आफ्नो राजनीतिक औचित्य पुष्टि गर्नको लागि पनि यी नाना भाँतीका कुरा गर्न त बाध्यता छँदैछ। मूल कुरो त सत्ता हो, सत्तामा पुग्नु हो। अघि नै भनियो, शङ्का त छ, सत्तामा बसेर आफू पनि कसरी सुरक्षित हुने होइन। यो विभिन्न
त्यही त संविधान संशोधनकै कुरा पनि माओवादी केन्द्रलाई बाहिरै राखेर गर्न सक्ने सम्भावना कम नै देखिन्छ।
होइन, माओवादीलाई सङ्ख्याको हिसाबले माओवादीभन्दा बाहेकका दलहरूलाई सहमतिमा लिएर 2/3 मेजोरिटी नपुग्ने होइन, होइन।
त्यसो गर्दा पनि राष्ट्रिय सभामा चाहिँ अलिक गाह्रै हुँदो रहेछ।
राष्ट्रिय सभामा त अब चाहिँ नि अहिले तत्कालको लागि त अब यो अर्को राष्ट्रिय सभाको निर्वाचन यही गठबन्धन त्यो बेलासम्म कायम भयो भने अनि बल्ल चाहिँ राष्ट्रिय सभामा सहिलो होला। तथापि त्यहाँ अझ 2/3 मेजोरिटी त अझ पुग्दैन।
भनेको तपाईँले भने चाहिँ यो संविधान संशोधनका सन्दर्भमा चाहिँ निर्वाचन प्रणाली फेर्ने भनेर अहिले बाहिर आएको भन्दा अरू थप पनि हुनसक्छ, त्यो कसरी अगाडि बढ्छ भन्ने चाहिँ सरकार बन्न दियो भने
त है मलाई चाहिँ यी थप अहिले तत्काल मैले धेरै थप हुने मैले सम्भावना देखेको छैन। यो निर्वाचन प्रणालीको विषयमा र हामी संविधान संशोधन गर्छौँ भन्ने कुरामा एउटा आफ्नो राजनीतिक अडान सो गरेको मात्रै हो। यो गठबन्धनको औचित्य यो है भनेर चाहिँ गठबन्धनको औचित्यको पुष्टि गर्नका लागि हो। ए हामी सत्ताका लागि हो, कोही पालो पालो प्रधानमन्त्री बन्नका लागि मात्रै होइन। हामी भ्रष्टाचारबाट चाहिँ तपाईँको चाहिँ बच्नका लागि पनि होइन। हामी त बृहत्तर देशको हितमा संविधानलाई समेत परिवर्तन गर्दै जनतामा यो मरेको आशालाई अलिकति भए पनि जगाउन सकिन्छ कि भन्नको लागि राजनीतिक दृष्टिकोणले मात्रै आएको यो, अन्यथा देशप्रति गदगद भएर देशको भविष्यप्रति गम्भीर बन्दै देशलाई राम्रो बाटो देखाउनुपर्छ भनेर गम्भीर भएर हाम्रा दुईटा दलहरू पनि त्यति विहङ्गम रूपमा छलफल भएर यो सहमतिमा पुगे भन्ने चाहिँ म काङ्ग्रेस एउटा कार्यकर्ता हुनाले मै विश्वस्त हुन सकेका छैन।
अब त्यसो भन्दै गर्दा नि नयाँ समीकरणको सहमति त भयो, तर नयाँ सरकार गठनको प्रक्रिया चाहिँ सुरु भएको छैन। अरू नै खालको सहमति यो बिचमा त हुने सम्भावना त छैन नि।
सामान्य संविधानका दृष्टिकोणले हुन सक्दैन होइन, तर चाहिँ यहाँ एक त
तपाईँले हुन सक्दैन भनिरहँदा प्रधानमन्त्री त्यही विश्वास बोकेर चाहिँ अहिलेसम्म
तर एमा ओली होइन, प्रधानमन्त्रीको अहिलेको एटिट्युड हेर्दा उहाँ सरकार अप्ठ्यारोमा परेको कुनै कहीँबाट पनि अनुभूति देखिँदैन। उहाँको अभिव्यक्तिहरू, उहाँको भाव भङ्गिमालाई हेर्ने हो भने र उहाँका निकटतम प्रधानमन्त्रीका निकट रहेका उहाँका सल्लाहकारहरू यी विभिन्नकाबाट आएको कुराहरू भित्र सुनिरहँदाखेरि पनि हेर्नुहोस् न, त्यस पछाडि भन्छन् जसरी हिजो संविधानमा व्यवस्थै नभएको ओलीले आखिरमा ओलीले संविधानमै व्यवस्था नभएको मेरो अधिकार छ भनेर प्रधानमन्त्रीको अधिकार हो यो भनेर चाहिँ संसद विघटन गरेका थिए। त्यस्तै कुनै भाउतो, कुनै अवाञ्छित गतिविधि अनि वर्तमान प्रधानमन्त्रीले स्टेप चाल्दैनन् भन्नेको फेरि एउटा त कुन पृष्ठबाट उठेको, द्वन्द्वबाट आएको, हतियार उठाएर आएको, अतिवादीको चाहिँ माओवादी, उनी संसदीय पद्धतिलाई अहिले मानेको तत्कालको लागि हो आफू होइन, यो संसदीय पद्धतिलाई स्वीकारेको एउटा जम्पिङ प्याडको आफू शक्तिशाली नभएसम्मको लागि यहाँ आयो। हिजो द्वन्द्वबाट सकिएन, अब मरिन्छ सिद्धिन्छ भनेर सहमतिमा आयो, शान्ति प्रक्रियामा आयो। अब यही प्रक्रिया मार्फतबाट गएर गर्न सकिन्छ उनीहरूको प्रयास हो। अब एक्लै चुनाव लड्दा उनको हविगत के हुन्छ, हिजोको माओवादी
त्यही त यो प्रयास चाहिँ कति सफल हुन सक्ला भने क्या, जस्तो 32 सिटको जादु छ भन्नुहुन्छ क्यारे अहिलेसम्म पनि। अब राजीनामा दिनुभन्दा चाहिँ विश्वासको मतकै सामना गर्ने उहाँको चाहिँ ऊ देखियो। अनि खल्तीमा राजीनामा बोकेर बसेका छौँ भने नयाँ दलहरू पनि उहाँहरूसँग सँगसँगै हुनुहुन्छ अहिले पनि भने केही हुने सम्भावना छ?
हुनुहुन्छ है। अब हुने सम्भावना भनेको त कि राजीनामा दिनु पर्यो कि चाहिँ संविधान विपरीतको कदम चाल्नु पर्यो, त्योभन्दा अर्को विकल्प छैन।
कसैको मन फर्किने सम्भावना त छैन नि त्यो विश्वासको मत लिने समयसम्म।
अब काङ्ग्रेस र कम्युनिस्टको बिचको कुरा हो। अब नेपाली राजनीतिमा भूराजनीतिक चाहिँ असर कति छ भन्ने कुरो छ्याङ्गै छ। कसरी अब म तपाईँकै विषय होइन, जसरी म भन्दैछु त म यही विषय, जसरी संविधान जारी भइसकेपछि सुशील कोइरालालाई प्रधानमन्त्री बन्नका लागि, प्रधानमन्त्री हुनका लागि, प्रधानमन्त्री प्रतिष्ठा गर्नलाई जसले जुन शक्तिले बाध्य बनाए नि, त्यो ओलीलाई रोक्नको, प्रधानमन्त्री रोक्नको लागि थियो।
मैले अलिकति प्रश्न रूपमा जान्न खोजेको चाहिँ ओली प्रधानमन्त्री नभइकन तपाईँहरूका सभापति देउवा प्रधानमन्त्री हुने अवस्था त आउँदैन।
सुशील कोइरालाले मर्नुभन्दा 5 दिन मात्र अगाडि मैले भेट्दा आँखा आँसु झार्नु भएको छ, मलाई फसायो भन्नुभएको छ होइन। किन एउटा जेन्टलमेन अग्रिमेन्ट त ओलीलाई प्रधानमन्त्री छोड्ने छँदै थियो, चुनाव पछाडि संविधान जारी गरिसकेपछि सुशील कोइरालाले छोड्ने थियो, तर त्यो जेन्टलमेन अग्रिमेन्टको त चाहिँ तपाईँको चाहिँ भोइलेट भयो काङ्ग्रेसबाट होइन। सुशील कोइरालाको एउटा टाउरी जे जस्तो भने एउटा संविधान आएको थियो, एक थान संविधान, त्यो संविधानको प्रोसेस हालाकि कस्तो थियो त्यो अलग कुरोहरू रह्यो, एउटा संविधान त आयो भने सुशील कोइरालाको एक खालको लोकप्रियता थियो, त्यो लोकप्रियतालाई छ्याङ्राङ्गै त्यो सगरमाथाबाट बेस क्याम्पमा झार्ने काम त्यसले उहाँको एउटा डिसिजनले प्रधानमन्त्रीमा फेरि लड्ने जस्तै गर्यो। एउटा तपाईँले जेन्टलम्यान ओलीसँग गरेर गरिसक्ने, फेरि त्यसलाई भोइलेट गरेर फेरि चाहिँ आफै प्रधानमन्त्री बन्ने, त्यो हुँदैन भनेर यो नेपाली राजनीति चाहिँ तपाईँको इथिक्स मोरालिटीबाट, संविधानको भावनाबाट, कुनै राजनीतिक विचारबाट चलेको छ र छैन। त्यसै कारण कुनै पनि शक्ति भूराजनीतिक शक्तिले खेल्दैन र यो जम्मै प्रक्रिया एकजना नेपाली कङ्ग्रेस पार्टीकै अब प्रधानमन्त्रीसँग निकट भएका यो सहमति निर्माण गर्न, अहिलेको काङ्ग्रेस र एमाले बिचको सहमति, यो अहिलेको पछिल्लो गठबन्धन निर्माण गर्नका लागि, सम्झौताको निकट पुर्याउन लागि महत्त्वपूर्ण भूमिका खेल्ने एकजना साथी भन्दै हुनुहुन्थ्यो शेरबहादुर दाई। अलिकति अड्दै अब शेरबहादुर दाईले हतार गरिदिनु भयो, उहाँ छोडिदिनु भयो। त्यो हामी शेरबहादुर दाई अलिकति अड्दिएको भए शेरबहादुर देउपै प्रधानमन्त्री बन्थे भनेर उहाँ पनि त्यो गुनासो व्यक्त गर्दै हुनुहुन्थ्यो। भनेपछि ओलीलाई प्रधानमन्त्री हुनबाट जसरी हिजो योभन्दा अगाडिको यो एमाले र नेकपा माओवादी केन्द्रको बिचको गठबन्धन 3 महिना अगाडि बन्दाखेरि उत्तरकोमा बढी सक्रियता देखिन्थ्यो। सबभन्दा पहिले चाहिँ तपाईँ प्राइम मिनिस्टर त्यो शपथ लिने बित्तिकै पहिलो समर्थन त्यहाँ परराष्ट्रबाट चाइनाबाटै आएको थियो।
दक्षिणको त्यसमा कुनै सियर थिएन। तथापि उसले नेपालमा भएका सबै राजनीतिक परिवर्तनमा हाम्रो हात छैन भनेर भन्यो भने चाहिँ आफ्नो थानमान जान्छ भनेर यो हाम्रै सरकार हो, हामीले हाम्रो अनुकूल नै बनायो भनेर भन्नलाई छोड्दैन। त्यस बेला पनि भनि नै रह्यो। तर ऊ त्यस बेलादेखि नै यो सरकारप्रति त्यति खुस देखिँदैन थियो। पनि अहिले ओलीलाई प्रधानमन्त्री सजिलैसँग दक्षिणले बन्न दिन्छ जस्तो, किन ओलीको हालाकि यी सबै उतैबाट परिचालित हो भन्ने कुरो लामो समयको पुष्टि पनि गरेका छ। यिनका सबैका चाहिँ गुरु उतै हुन्। सिङ्गो 12 बुँदेदेखि 12 बुँदे सहमति हुँदै नेपाली राजनीति यहाँसम्म आइपुग्नलाई उतैका भूमिका बढी खेलेको संविधान निर्माणदेखि सबै चरणमा।
भनेको अहिले पनि ओलीसँग चाहिँ तपाईँले भने जस्तो त्यो दक्षिण चाहिँ खुसी छैन।
अब अहिले पनि अब त्यो अहिले पनि त्यसमा चाहिँ यो अब 28 गते पछि हेरौँ, अनि त्यस पछाडि सरकार बनिसकेपछि चाहिँ अनि यो सरकार बन्ने अनि संविधानका विषयमा, संविधानका संशोधनका विषयमा होइन, अनि त्यसका गहिरो मुद्दाहरूको विषयमा फेरि केशवजी तपाईँ हामी बहस गर्न सक्छौँ, यो चाहिँ अलि अर्ली हुन्छ। तर अहिले त यो गठबन्धन सरकार नै बनिसकेका छैन, बन्छ कि बन्दैन भन्ने कुरा अझै पनि सन्देह छ। तपाईँले पनि सन्देह प्रकट गर्नु, मसँग त्यसको विषयमा टिप्पणी खोज्नुभयो भनेपछि त स्थिति त चुनौतीपूर्ण छ नि।
अलिकति यो माओवादी केन्द्रले चाहिँ यो कहिले दायाँ कहिले बायाँ गरेर काँध मात्रै फेरिरह्यो, धोका पाएकाहरू एक ठाउँमा आए भनेर विश्लेषण गर्छन् क्या। यो भइरहँदा जस्तो नेपाली कङ्ग्रेससँगै अथवा चाहिँ नि नेकपा एमालेसँगै त्यो शक्ति चाहिँ त्यो नदीका दुई किनार जस्तै टाढा भइसक्यो हो, अथवा चाहिँ फेरि अहिले पनि यो समीकरण टिकिहाल्यो, अहिले चाहिँ 28 भन्दा अगाडि गयो भने पनि आलो पालो बनिया छ, त्यो 1.5 वर्षपछि त फेरि अर्को शक्तिको त्यो खेल्ने ठाउँमा आउँछ होला, त्यो सम्भावना छ कि छैन?
त्यो सम्भावना राजनीति भनेकै सम्भावना र असम्भावना बिचको खेल हो। राजनीतिमा सबै सम्भावना खुल्ला रहन्छ होइन। जसरी अहिलेसम्म चाहिँ कुनै पनि राजनीतिले आफ्नो सहमत नेकपा एमाले 3 महिनामै विश्वासको अब हामी त अब यो 5 वर्ष चाहिँ जान्छौँ, अस्तिसम्म यो सहमति हुनुभन्दा एक हप्ता अगाडि दुई दिनसम्म पनि तपाईँको चाहिँ ओली चाहिँ के छ भने एउटा नतिजाले साइज नलेजसम्म
मैले यो अन्तिममा किन सोधेँ भने जस्तो नेपाली कङ्ग्रेसले त चुनावमा गठबन्धन नगरिकन जाने भन्ने महासमितिले निर्णय नै गर्यो क्यार। नेकपा एमाले पनि ती साना दलहरूलाई बोकेर जानुभन्दा एक्लै चुनावमा जाने त्यो लक्ष्यमा छ भन्छन् क्या। त्यसो हुँदा चाहिँ
होइन। यो गठबन्धन निर्माणको चरणमा नै यो विषयमा पनि घनीभूत रूपमा कुरा उठेको र त्यस क्रममै दुइटै पार्टी आउँदो चुनावमा स्वतन्त्र रूपमा कसैलाई पनि गठबन्धन निर्माण नगरिकन लड्ने भन्नेमा चाहिँ सहमति पुगेको भनेर हामीलाई पनि अनौपचारिक रूपमा त्यहाँ बस्ने साथीहरूले चाहिँ भन्नुभएको छ।
त्यसो हुँदा त 84सम्म नेकपा एमाले र काङ्ग्रेस सँगसँगै जालान् भन्ने निर्वाचनमा।
यदि त्यो त्यो भइदियो भने यो सबभन्दा राम्रो कुरा पनि त्यो मोर डेमोक्रेट पनि हो। तपाईँ गठबन्धन गरेर त्यो जनतामाथिको जनताको अभिमतमाथिको खेलबाड हो त्यो होइन। फेरि अब त्यो तपाईँको गठबन्धन गरेर एउटा गठबन्धनसँग मत माग्ने अनि मत मागेर चुनावबाट जितेको आउने बित्तिकै त्यो गठबन्धन त्यो मतमा अनि त्यो गठबन्धनलाई भत्काएर अनि फेरि अर्को भोट दिएछ तपाईँ गठबन्धनलाई अर्को गठबन्धन निर्माण गर्नु भनेको त्यो जनताप्रतिको त्योभन्दा अनदेखा, त्यो जनता जनमतप्रतिको चाहिँ अपमान अरू हुन सक्दैन पनि त्यो डेमोक्रेटिक स्पिरिट त हुँदै भएन।
त्यही त अहिले त भनियो 84को निर्वाचनमा जाँदा।
यहाँ त कस्तो भने नि केशवजी, कोही पनि 5 वर्षसम्म संसदीय पद्धतिमा बहुदलीय पद्धतिमा त बहुमतले शासन गर्ने, अलमतले चाहिँ तपाईँ प्रतिपक्षमा बस्ने हो, आफ्ना मुद्दा सडकमा संसदमा उठाउने हो, अर्को 5 वर्षको चुनावको लागि तयार राख्ने हो, अनि फेरि बहुमतमा पुग्ने कोसिस गर्ने हो नि। 2 सिट ल्याउनेले पनि सरकारमै जानुपर्ने, 10 सिटलाई पनि सरकार, 14लाई पनि सरकारमै, 21लाई पनि सरकारमै, त्यति मात्र नभएर ऊ प्रधानमन्त्री अनि 6-6वटा सरकारमा, एउटै सरकारमा 6-6वटा चाहिँ प्रधानमन्त्री, योभन्दा तमासा कहीँ हुन्छ?
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।